नै पैसा त पहिले नै पठाइसकेको कुलदीपले होइन, तर यहाँ के मिल्दैन के मिल्दैन त्यही कारणले बनाउन सकेको छैन। यसपालि चाहिँ यहाँ बलुवाहरू ओसार्दैछौँ, इँटाहरू ओसारिसकेका छौँ, बलुवाहरू ओसारिसकेको छौँ।
होइन, राम्रो। ल
अब भोलि पर्सिदेखि चाहिँ ढुङ्गा फुटाउँ भन्ने चाहिँ हाम्रो सल्लाह छ। यहाँ सामानहरू सबै बोक्नुपर्ने छ, यहाँ अब गाडीले ल्याउनु पर्ने छ।
ल,
अब गाडीहरू यहाँ कसले भए रिजर्भ नगरिकन आउँदैन, ट्र्याक्टर रिजर्भ गरेर मात्रै आउँछ।
ट्र्याक्टरहरू ल्याउनु पऱ्यो, सामानहरू।
अनि सामानहरू ल्याउँ भन्ने भइरहेको छ।
होस्,
बुवा हामी पनि यहाँनिर कुलदीप,
ठिक छ कान्छा। ल, यो चाहिँ हाम्रो कुलदीप ज्वाइँलाई म देखाउँछु।
हजुर हजुर,
तपाईँ चाहिँ गोकुल, म के भन्नुहुन्छ?
म वीरबहादुर हो।
यहाँ हाम्रो मैले खिचेर लाँदैछु, भनिदिनु केही सन्देश छ भने उसलाई।
कुलदीपले राम्ररी चिन्छ। कुलदीप भाइले अब जस्तै अब हाम्रो अब यस्तै छ ठाउँ होइन। अब हामी दाजुहरूको तर्फबाट चाहिँ के भन्छौँ भने भाइले जस हाम्रो गाउँमा अलिक धेरै पहल गरिदिनु पर्ने भयो। अब म यही भन्न चाहन्छु,
धेरै त के नि सकेको,
सकेसम्म चाहिँ भाइले पहल गरिदिनु पर्ने भयो।
पहिला पनि गरिराख्नु भएको हो।
पहिले पनि भाइले गर्नुभएको, तर पनि हामी यहाँ विष्णु भाइलाई हामी भन्दैछौँ, पहिलेको खर्च पनि अब जम्मा भइरहेको छ, त्यो खर्चले अब यहाँ बनाउँदै गरौँ। त्यसरी पनि नपुगेको खण्डमा फेरि भाइहरूलाई यसो अलिअलि सहयोगहरू त माग्दै गर्नुपर्छ र हामीले गरौँ भन्ने चाहिँ।
हुन्छ ल, म सुनाइदिन्छु। उहाँ हाम्रो ज्वाइँ हो, मेरो चाहिँ उहाँ चाहिँ भतिजो छोरी ज्वाइँ हो।
हजुर हजुर
बादमा म तपाईँहरूको सन्देश पुऱ्याइदिन्छु। उहाँ चाहिँ भाइ चाहिँ
हजुर। उहाँ यहाँ हाम्रो
म यहीँ
आउनुहोस् आउनु।
फुलमाती डाँडा जेठा भन्थ्यो, उसको छोरो माइलो मऱ्यो, माइलोको पछि अब उयो माइलो यहाँ घन्टे थियो नि यहाँ माथि स्कुल गुरुङ
हजुर, डाँडा जेठा भनेको चाहिँ गुरुङ।
स्कुलभन्दा माथि,
यहाँ माथि।
ए
अहिले त छैन हाम्रो त घर।
कुलदीपलाई सबै थाहा छ, उसको
ए
त्यहाँ काकालाई चाहिँ हाम्रो चाहिँ काका भन्छौँ हामी चाहिँ उहाँहरूलाई।
दाजु भाउजूको बिलनहरू सबै थाहा छ।
सुखदेव त चिन्नुहुन्न
ल ल, उहाँ भोलि पर्सि देखाइदिन्छु उहाँलाई, हाम्रो ज्वाइँलाई म देखाउँछु नि।
सुखदेव पनि
सुभाषको भाइ भन्यो भने त चिन्नुहुन्छ होला उहाँ काकाले चाहिँ।
ए चिन्छ होला। ल
हाम्रो चाहिँ
चिन्छ चिन्छ।
फेरि अहिले हामी चाहिँ यहाँ ठक्क पसलमा छौँ।
काकाहरू हो।
हाम्रो कान्छा रहेछ, के अरे उसको नाम,
प्रताप,
प्रताप
प्रतापको पसलमा छौँ। अन्त यहाँ हेर्दा पसल राम्रो छ, बाटो पनि खर्तो राम्रो भएछ बाटो पनि।
यो बाटो पनि राम्रो हुँदैछ।
अनि वेलफेयरको धारा पनि रहेछ यहाँ,
वेलफेयरको धारा घरै पछि नै हाम्रो एक घर एक धारा हो।
एक घर एक धारा। अनि यहाँ मस्तिर हेर्ने हो भने अहिले राम्रो एउटा नमुना घर हाम्रो टङ्का भतिजले बनाउँदै हुनुहुँदो रहेछ। एउटा होमस्टे रिसोर्ट जस्तो परिकल्पनामा बनाउनु भएको देखिन्छ। वरिपरि गाह्रो ग्याबिन वाल लगाएर बनाउनु भएको छ। निकै मिहिनेत गरेर निकै खर्च गरेर बनाउनु भएको रहेछ। अनि यो बाटो चाहिँ यहाँबाट उता हुँदै सिमले बर्देउ भएर पारी तम्मे भएर नङथेवा जाने योजनामा बनिएको छ। पुरानो बाटो चाहिँ तल साँगो, यी साँगो पनि तल कसैले नचलाउने रहेछ साँगो। यो खोल्छ शिव र मन्दिर, यो बाटो अङ्ला जाने बाटो होला। अनि यो घर अहिले होमस्टेको लागि परिकल्पना गरेर बनाउनु भएको रहेछ हाम्रो भतिजले। राम्रो रहेछ, मलाई राम्रो लाग्यो। बाटो ठ्याक्कै यसरी गएर उहाँहरूको हाम्रो टङ्का भतिजको पुरानो भुइँ मतनी घर चाहिँ यहाँ थियो अरे। अनि यहाँ लोडेर अहिले चाहिँ यहाँ बनाउनु भएको अरे। लो राम्रो छ। यहाँ ठक्क एउटा सानो होमस्टे रिसोर्टको परिकल्पना बनाउनु भएको घर। बु हुनुहुन्छ है कार्मी त यहाँको काठको चाहिँ हाम्रो बुकान छ। यहाँ हाम्रो खिचेर हाम्रो कुलदीप मक्सा र हाम्रो सरोज किपरलाई देखाइदिनु पऱ्यो भनेर नि।
हुन्छ हुन्छ
यहाँ
ठिक छ, ठिक छ। बुबुको घरको।
उहाँहरूको भयो। तर राम्रो बनाउनु भएछ, मलाई साह्रो मन पऱ्यो। सट्ट यसरी गाह्रो लाउनु भएको छ वरिपरि। यसो
छोरी छोरी नै चौकाने होला बाबा
एको ठाउँ हो यसो। हजुर, एकै ठाउँ।
ल ल हो।
म खाजा लामे चामे बेला लिसानी होला। ए चाम ए लु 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 यो पमुमा र
ए तपाईँहरूलाई खाइहाल्नु भएको छ कि नभए?
होइन, ऊ त्यो खाजा बनाउँदैछ नानी पसलमा।
ए ल ल त हुन्छ।
हस् भयो, हस् ल ल खानुहोस् न। यहाँ गएर यसरी परिपल्सी यहाँको परिकल्पना, यहाँ चाहिँ गोलो चिया खाने बस्ने ठाउँ बनाउने ठाउँ रहेछ यो गोलो। यहाँ यता कम्पाउन्ड, अनि यहाँ मासतिर गयो भने माथिबाट नै कम्पाउन्ड गरेर बनाउनु भएको रहेछ। यहाँ भोलि पर्सि सानो यहाँ गार्डन, अनि यहाँ सानो माछा पोखरी। यहाँको परिकल्पना हेर्ने हो भने यो कुनामा यहाँ गएर यहाँ पानी आउँदो रहेछ। यहाँ सानो माछा पोखरी, यहाँ फुलबारी बस्ने ठाउँ टक्कै। अनि भोलि पर्सि यहाँ गएर फेन्स उसको मेटल यहाँ लाउनु हुँदो रहेछ, के अरे चेन लाएर कम्पाउन्ड। अनि नयाँ घर यहाँ मासतिर कोठा कोठा होमस्टेको लागि कोठा कोठा छुट्याउनु भएको छ। यहाँ पुरानो पहिला मुनिको, तर भत्किएर अहिले नयाँ मर्मत स्याहार सम्भारमा गरिराख्नु भएको छ। तर उहाँ पनि यहाँ बस्नुहुन्न काठमाडौँमा, र उहाँहरूको नानीहरू अस्ट्रेलियामा। तर उहाँले आफ्नो जन्मभूमिलाई बिर्सिनु नसकेर एउटा नमुनाको रूपमा यहाँ विकासको बाटोहरू देखाइदिनु भएको छ। यो खुसी लाग्यो मलाई पनि। हामीले पनि गर्नुपर्ने त यस्तै हो, गाउँमा आएर पातलो रहेछ पातो त। र यहाँभित्र किचन, चिसो चाहिँ चिसो रहेछ ठाउँ चाहिँ, पुरा सिमसारमा बनिरहेछ घर चाहिँ। यहाँ कम्पाउन्ड उठाएर यहाँ यसरी यो टोयलेटको होला, यो सकिसकेछ टोयलेटको सेफ्टी ट्याङ्क। यहाँ नयाँ गारो। ल हाम्रो टङ्का भतिजको घर यो। अनि यहाँ नयाँ ढोका। तर यो पाता चाहिँ साह्रै पातलो लाग्यो मलाई। यहाँ एउटा टोयलेट बाथरुम हो कि बाथरुम रहेछ यो, नुहाउनुको लागि बाथरुमको लागि परिकल्पना बनाइएको जस्तो देखिन्छ। नुहाउने ठाउँ, यहाँ बाहिर जाने यो बाथरुम होला। अनि यो टोयलेट जस्तो देखिन्छ हेर्दाखेरि। यो टोयलेट हो यो। यहाँ टोयलेट बन्दैछ, सिमेन्ट पसे जस्तो छ टोयलेटमा पनि। अनि यहाँ कम्पाउन्ड भएर मासिक त धुवा लाउने काम मात्रै रहेछ। यहाँ कर्मीहरूको यहाँ सबै राखन धारन छ। यहाँ बस्ने ठाउँ, यहाँ बस्ने ठाउँ रहेछ। यहाँ खाट, यहाँ भान्सा खाना पकाउने ठाउँ। अनि यता गएर फाल्टो कोठाहरू अहिले नयाँ थपेको देखिन्छ यो। यहाँबाट यता कोठा, अनि यता पनि निकाल्नु भएको छ। यहाँ चुल्हा जस्तो छ। ए के हो यो? जस माथि जाने बाटो चाहिँ कहाँबाट भरिन्छ? यहाँबाट रहेछ है भरिन्छ। हेरिदिनु पर्यो सबै। बरन्डा। ल पुरानो घर चाहिँ यहाँ त यस्तो भइराखेको छ। तल यो हाम्रो गोविन्दको बा भतिजको घर होला त्यो पल्लो। यो पुरानो भुइँ घर हो। अनि यो अहिले नयाँ आधुनिक घरहरू भयो। यो पर चाहिँ के हो, हरियो देखिन्छ। ए यहाँ रहेछ त कर्मीहरू बस्ने ठाउँ होला यो। केस यो कोठा रहेछ यहाँ, कर्मी बस्ने ठाउँ रहेछ है। सुत्ने बेडरुम, दुईवटा बेडरुम यहाँ। अनि यता आएर कोठा थप्नु भयो। ए यताबाट रहेछ यहाँ पस्ने, यहाँ माथि आउने बाटो चाहिँ रहेछ यो। तर अहिले भोलि पछि भर्याङ लाग्ने होला यो। यहाँदेखि अर्को फेरि यता गएर नयाँ बेडरुम थप्नु भएको रहेछ। यहाँ बतक्तले बारेर ए प्रशस्त। ल यहाँ एउटा नयाँ कोठा बनाउनु निकाल्नु भएको रहेछ। ल यो हाम्रो टङ्का राईको पुर्खौली घर, उहाँले आफ्नै मेहनतले बनाएको भन्दै हुनुहुन्थ्यो। पुर्खौली भन्दा पनि यस्तै यस्तै छ गाउँघरको। औ नमस्ते, मल्दै नै थियो। ए अनि सिंह अनि चैत वैशाख बिर हेर्ने रो माघ आफ्नो ए इगो कहाँ चाहिँ चोप्नो खिता लाम्पा काङका मक्सा कुल्दी मक्सा हाङमी मम लागि गाउँ अन्नाम गाउँ गोबी अन्नाम गाउँ।
हुन्छ बब्बाङ, एकछिन बस्नुहुन्छ होला नि।
एकछिन एकछिन के।
म आइहाल्छु बब्बाङ।
ए ल ल सिङ लाइसो हवस्। काङका सो एम्पा बर्देव सिमले बर्देवसम्म वाइसे एम्पा यम्पोमा आतमल।
हुन्छ, एकछिन बाउतिर निस्किनुहुन्छ बब्बाङ, एकछिन
ल ल आउँछु नि, ल ल।
म आइहाल्छु बब्बाङ।
हवस् हवस् ल। खाना खानुभयो, सोध्नु थाल्नुभयो कर्मीहरू।
हजुर।
लु ल।
हजुर, आज यतै हुनुहुन्छ? कहिले आउनु भएको छ?
हजुर हजुर।
काठमाडौँतिर बस्नुहुन्छ होइन?